नमस्कार, हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा तपाईलाई स्वागत छ। म रविन्द्र सुवेदी। नेपालमा प्रतिनिधि सभाको निर्वाचन सकिएको छ। अब केही दिनमा नयाँ सरकार बन्ला। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले ठूलो बहुमतसहित जित निकालेको छ। यसले नयाँ सरकार बन्ने तयारी पनि अगाडि बढेको देखिन्छ। अर्कोतिर इरानमाथि इजरायल र अमेरिकाको संयुक्त आक्रमण जारी छ, जसको असर नेपालसम्म परेको छ। रेमिट्यान्समा मात्रै होइन, यसले हामी परनिर्भर भएको मुख्य गरी इन्धनको क्षेत्रमा यसले नेपालसम्म असर पुर्याएको छ। आजको समय सन्दर्भ कार्यक्रममा हामी यिनै विषयहरू सबै समेटेर कुराकानी गर्छौँ। कुराकानीका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुसूदन बुर्लाकोटी हाम्रो स्टुडियोमा आउनुभएको छ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
ठ्याक्कै नयाँ सरकार आएको समयमा यो एउटा के भनौँ, एउटा आइरोनी हो कि के हो, सरकार जो कर्मचारी प्रशासनले चाहिँ नयाँ सरकारलाई असहयोग गरेको जस्तो देखिने गरी बजारमा आधा भरिएका सिलिन्डर पठाउन थालिएको छ। यो संयोग हो कि बाध्यता हो कि कतिपयको टिप्पणी देखिन्छ कि अब नयाँ सरकार आउन थाल्यो अनि बजारमा ग्यास चाहिँ आधा जान थाल्यो। यहीँबाट सुरु गरौँ।
यहाँले उठाउनु भएको विषयलाई दुईटा पाटोबाट हेर्न सकिन्छ, एउटा जायज र चाहिँ शङ्काको विषय। जुन निर्वाचन अगाडि इन्धनको आपूर्ति अवस्था सहज थियो। निर्वाचनको केही दिन अगाडि मात्रै अमेरिकाले इरानमाथि आक्रमण गरिसकेपछि तत्कालमा पेट्रोल पम्पहरूमा लाइन लागेका थिए। हामीले तत्कालै आपूर्ति बढाएर त्यो लाइनलाई नियन्त्रण गऱ्यौँ। यद्यपि लामो समयसम्म युद्धको असर पर्दा र हाम्रो मुख्य निर्भरता भारत हो। भारतीय पेट्रोल आयल निगमबाट हामीलाई तेल आउने गर्छ, ग्यास आउने गर्छ र मानिसहरूमा एउटा संशय के विकास भयो भने अब यो युद्ध पछाडि वर्षौँ अथवा महिनौसम्म ग्यास आउँदैन, तेल आउँदैन भनेर सञ्चय गर्ने परम्परा भयो। 19 गते बेलुका पनि हामीले केही तेलहरू समातेका थियौँ,
कालोबजारी गर्न थालेको थियो।
ग्यालनमा बोकेका स्टकमा गएको तेलहरू समातेका थियौँ। ग्यासमा पनि के भयो भने ग्यासको अहिलेको अवस्था हेर्दा सिलिन्डरको सङ्ख्या अलि बढी छ, खाली सिलिन्डर, र मान्छेहरूले विगतमा नलिएका मान्छेहरूले पनि ग्यास सिलिन्डर खाली छ भरेर राखौँ, युद्ध भएन भइराखेर लामो भयो भने के खाने र संशयको बिचमा
हामीले त फेरि पछिल्ला केही वर्ष पटक पटक यस्तो झेलिरहेछौँ नि, नाकाबन्दी, भूकम्प, त्यसपछि लकडाउन, यो सबै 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 समयमा इन्धनको सधैँभरि अभाव, फेरि पनि त्यही समय दोहोरिने हो कि भन्ने उपभोक्तालाई पर्नु पनि सामान्य थियो।
2072को नाकाबन्दीमा पनि यो समस्या आएको थियो। आधा सिलिन्डर चलाइसकेपछि समस्या सल्टियो, केही समय मात्रै आधा सिलिन्डर चलेको, जम्मा 15 दिन, 15 दिन चलेपछि चल्यो। अहिले पनि के भएको छ भने घरमा तपाईँको या मेरो घरमा चारवटा सिलिन्डर छ भने, कुनै बेला किनेका सिलिन्डर छ भने दुईवटा सिलिन्डर खाली हुने बित्तिकै हामी चुप लाएर बस्थ्यौँ, एउटा छ चलिरहेको छ भन्नेमा अहिले दुइटै लरेर लाइन राख्न थाल्यौँ र त्यस्तै पनि एउटा प्रेसर भएको छ। र यो एक थरी समूह जसले आफ्नो घरमा एउटा मात्रै सिलिन्डर छ या दुईवटा सिलिन्डर छ, एउटा मात्रै सिलिन्डर भन्दा त सकेपछि माग्दा पाइराखेका थिए, अहिले नपाएपछि ती मान्छेले नपाएको गुनासो पनि आएको सहज हो। र अनि एक थरी हाम्रा व्यवसायहरू छन् जहाँ चाहिँ प्रेसर चुलो चल्ने गर्छ, ती ठाउँहरूमा स्टकहरू बढी छ र हामीले त्यस्तो स्पष्ट कानुन बनिसकेको विरुद्धमा हेर्दा छैन र यति स्टक भनेर भन्न सक्ने अवस्था रहेन। र तत्काललाई उपभोक्तालाई केही मार्का परेको छ, ढुवानीमा मार्का पर्छ, एक ठाउँमा दुईपल्ट जानु पर्ला, तर आधा सिलिन्डर त 7.1 सिलिन्डर आइसकेपछि एकजनाको ठाउँमा दुईजनालाई पुग्छ र ग्यासको आपूर्ति घटेको होइन।
अहिले ठ्याक्कै भन्नुपर्दाखेरि ग्यासको आपूर्ति घटेको छैन, उपभोक्तालाई पनि त्यति धेरै समस्या परिसकेको छैन, तर सरकारले आधा सिलिन्डर ग्यास दिएर त्यो एउटा रणनीतिक कदम चालेको भनौँ न, त्यो
स्टक होइन। अहिले यतिखेर तत्कालको देखिएको समस्या समाधान गर्न चालिएको हो। यो लामो समय आधा सिलिन्डर पनि नरहन सक्छ। हामीले बजारको आपूर्ति स्थिति हेर्छौँ। 2072को भूकम्पमा पनि 18, 17, 7 दिनपछि आधा सिलिन्डर ग्यास बेच्न गाह्रो गाह्रो भएको उदाहरण छ हामीसित।
यतिखेर चाहिँ घरमा भएका खाली सिलिन्डर सबै बजारमा आउन थाल्यो हुनाले आधा सिलिन्डर भर्न थालियो भनेपछि यो रणनीतिक कदम नै हो।
आधा तत्कालमा मान्छेले भएको समस्या ग्यासै पाइन भन्ने समस्याबाट तत्काल राहत दिने तयारी हो।
तर लाइन त छ नि, अहिले पनि लाइन छ नि।
होइन, यस्तो छ नि त, हामीले हिजो साँझ मात्रै निर्णय गऱ्यौँ, आज त बजारमा भोलि सिलिन्डर नै आइरहेको छ। आजदेखि मात्रै हामीले ग्यास सिलिन्डर आधा भर्न थाल्यौँ र त्यो बजारमा आइपुग्नु पर्यो। त्यो त एकाध दिन त लाग्छ नै कुनै पनि।
तर सरकार र उपभोक्ताको बीचमा जति चलखेल हुन्छ नि, सरकार उपभोक्ता तपाईँहरू निर्णय गर्नुहुन्छ, उपभोक्ताले उपभोग गर्छन् र पैसा तिरेर ग्यास किन्नुपर्ने अथवा जसरी पनि उपभोक्ता गर्नु पर्यो, त्यो आधा सिलिन्डर भए पनि भरि सिलिन्डर पाए पनि त्यो बीचमा जे जे भइरहेको छ नि त्यो चिजमाथि गर्नुपर्ने कारवाही अथवा अनुगमन अथवा नियन्त्रण अथवा त्यसलाई त्यो सर्कुलेसन बेटर बनाउनु पर्ने कामहरू, ती चिज राम्रोसँग भइरहेछन्?
तपाईँले भन्नुभएको सहमत छु म। कतिपय वितरण प्रणालीहरू स्थायी रूपमा कसको कति गयो कति गयो भन्ने प्रणाली स्पष्ट देखिएको छैन। यो बनाउनु पर्ने अवस्था छ। सायद भदौ 23-24 पनि त्यो पनि त्यही खोजेको होला र अहिलेको सायद निर्वाचनले पनि त्यही आशा गरेको होला। र अब त्यो कुरामा हामी कर्मचारी प्रणाली बनाउने कुरामा कि तयार रहनुपर्छ कि छोड्न तयार हुनुपर्छ भनेर सायद हामीले त्यो थ्रेट पाइसकेका छौँ। किनभने त्यो चाहिँ पब्लिकले मतबाट दिएको थ्रेट त्यही नै हो।
म त्यसमा आइपुग्छु, तर त्योभन्दा अगाडि पनि अझै पनि यो ग्यासको विषयमा जस्तो यस्तो अलिकति सङ्कटको समय आउन थाल्यो भन्ने हुनासाथ बजारमा जति पनि कम्पनीहरू छन् नि, ती कम्पनीहरूमध्ये धेरै कम्पनीहरू गायब भइसक्छन्। फलानु कम्पनीको ग्यास सिलिन्डर अभाव छ भन्ने चर्चा एकदम धेरै हुन थाल्छ। भनेको थुप्रै कम्पनीहरू एकैपटक गायब हुन्छन् कि त्यो चाहिँ उनीहरूले नै ग्यास नपाएको हो, भर्न नपाएको हो कि त्यो मार्केटमा माग बढ्या हुनाले ती गायब भएका हुन्?
यहाँलाई भन्नुपर्दा नेपालको ग्यासको हिस्ट्रीमा सुरुमा रहेका ग्यास कम्पनीहरू नेपाल ग्यास, एभरेस्ट ग्यासहरू यी सुरुदेखिका कम्पनीहरू हुन्। सुरुको ठुलो बजार हिस्सा उहाँहरूको मात्रै थियो। नयाँ ग्यास कम्पनीहरू खुलिसकेपछि पुराना सिलिन्डरहरू फिर्ता गएका छैनन्। धेरै सिलिन्डर कम फिर्ता गएको छ, कम फिर्ता गर्नुपर्छ र फिर्ता गर्न केही अप्ठ्यारो छ भन्ने गुनासो पनि छ। त्यो विषयमा अहिले भर्खरै म त्यो आपूर्ति क्षेत्र हेर्न थालेको थोरै समय भयो, त्यो गुनासो छुट्टै छ, उपभोक्ताहरूको छुट्टै गुनासो छ।
हजुर,
र ग्यासको चाहिँ स्टकमा रहेका पुराना ग्यासहरू त तिनै कम्पनीको बढी छ, नेपाल ग्यासकै स्टक सिलिन्डर बढी छ। र त्यो सिलिन्डर एकैचोटि आउँदाखेरि के हुन्छ, त्यो कम्पनीलाई दिएको नियमित आपूर्तिले त्यो कम्पनीलाई धान्दैन र ती सिलिन्डर नै रिफिल हुने सिलिन्डर पनि जुन खाली छ त्यही कम्पनीको रिफिल गर्ने हो, अल्टरनेट त रिफिल हुँदैन। त्यो भएर नयाँ खोलेका कम्पनीहरूमा त्यो समस्या कम छ। अहिले पनि हजुरले चाहिँ एभरेस्टमै बढी सुन्नुहुन्छ कुरो, नेपाल ग्यासमै सुन्नुहुन्छ।
ए
कारण चाहिँ किन उहाँहरूको ग्यास सिलिन्डर पुरानोमा उहाँहरूको मार्केटमा अरू हुँदा उहाँहरू मात्रै हुनुहुन्थ्यो। नयाँ कम्पनी आइसकेपछि नयाँ कम्पनीमा बिस्तारै रिप्लेसमेन्ट भयो अनि उपभोक्ताले पनि नजिकको विक्रेताबाट लिन थाल्यो, नजिकको विक्रेताबाट लिन थाल्यो, नजिकको विक्रेता जुन छ त्यो लिन थाल्यो र ती खालका समस्या चाहिँ देखिएको छ। यसमा चाहिँ अब यसको लागि चाहिँ छुट्टै
यो चलखेल होइन त्यसो भए?
चलखेल चाहिँ यसलाई चलखेलमा रूपमा नलिउँ। स्टक रहेका सिलिन्डरहरू, घरमा रहेका खाली सिलिन्डरहरू आउँदाखेरि यद्यपि तपाईँ हामी इमान्दारितापूर्वक छिर्यौँ भने तपाईँका मेरै घरमा पनि सायद आवश्यकताभन्दा बढी सिलिन्डर हुनसक्छ। किनभने अहिले त्यो भर्ने ट्रेन बढेको छ, मैले पनि भर्न खोज्ने सम्भावना रहन्छ। मैले भरे यहाँ भरेर आफ्नो छ, म कहाँ कति छ त्यो छुट्टै विषय होला, तर हाम्रो मानवीय प्रवृत्ति, सोच र हामीले अहिले पनि स्पष्ट रूपमा सरकार र सरकारी कर्मचारीहरूप्रति पूर्ण विश्वास गर्न नसकेको अवस्था छ। विश्वास हुने हो भने अलिकति मान्छे धैर्यता रहन्थ्यो होला।
हो, एक्ज्याक्टली।
कोभिडको बेला हामी कहाँ जति लाइन भयो त्यो लाइन त अमेरिकामा पनि थियो, तर उनीहरूले विश्वास गरे लाइनमा बस्थे, हामी लाइन बित्न तयार भयौँ। अहिले पनि हामी कहाँ लाइन बित्ने ट्रेन, भन्सुको ट्रेन आइरहेको छ र त्यो ट्रेनको उपज पनि हो यो।
र ठ्याक्कै ग्यासकै जस्तै पेट्रोलियम पदार्थ अरू पेट्रोल डिजलको कुरा पनि कस्तो हुन्छ भने अलिकति समस्या आउन थाल्यो भने थुप्रो पेट्रोल पम्पहरू अहिले सडकको किनारमा देखिएका पेट्रोल पम्पहरू बन्द हुन्छ, बन्द गरिएको छ भने नोटिस टाँसिएको हुन्छ। केही केही पेट्रोल पम्पहरू छन्, प्रहरीले सञ्चालन गरेको होस् अथवा आर्मीले चलाएको होस्, ती पेट्रोल पम्पमा पेट्रोल आइरहेछ, गाडीहरूमा भर्न पाइराखेको अवस्था छ। तर प्राइभेट पेट्रोल पम्पहरू ठ्याक्कै सटर लाग्ने, त्यो त उनीहरूले नपाउने त होइन होला, त्यहाँ पनि पेट्रोल ल्याएर खन्याउने होला पक्कै पनि, तर त्यहाँ सटर लागिसक्छ। यो यसलाई दुईवटा एङ्गलबाट हेरौँ, एउटा उनीहरूले पाउँछन् कि पाउँदैनन्, पाउने र नपाउने कुरासँग उनीहरूको रेस्पोन्सिबिलिटी पनि जोडिने हो कि होइन, अलिकति समस्या भयो बन्द गरिदिइहाल्ने हो कि होइन, त्यो गर्न मिल्ने हो कि होइन, कानुन। मैले दुईवटा प्रश्न यहाँ जोडेँ। बन्द गर्न पाइहाल्ने पनि हो त, यो त मान्छेहरूको एकदम अत्यावश्यकीय कुरासँग जोडिएको, आवश्यकतासँग जोडिएको कुरा हो नि त यो त, होइन र?
यहाँले भन्नुभएको कुरासित मैले यसलाई भन्दाखेरि कुनै पनि पेट्रोल पम्पले निर्धारित टाइमभन्दा बढी, सरकारले तोकेको समयभन्दा बढी पहिला बन्द गर्न पाउँदैन। उहाँहरूका पेट्रोल स्टक थियो थिएन, त्यो लागि स्टक कति राख्नु भएको छ त्यो आफ्नो विषय भयो।
त्यो अर्को विषय भयो।
त्यो छैन भने सूचना दिन मान्छे बस्नुपर्ने हुन्छ। तपाईँले भनेको समस्या मैले पनि भोगेको छु। मैले अहिले हजुरलाई भने नि 18 गते 17 गतेको दिन इरानमा एट्याक भएपछि केही पेट्रोल पम्पहरूले बन्द गरे, हामी केही दुईटाले गरे, हामी तत्काल त्यहाँ पुगेर हस्तक्षेप गऱ्यौँ।
ठ्याक्कै बन्द गरे।
अवस्थाको विषयमा हामीले लिएर केही कार्य पनि गरेका छौँ र अधिकांशले बन्द गर्नु भएन। र उहाँको तेल डिमान्ड हुने, तेलको डिमान्ड भोलिपल्ट हामीले के गर्यौँ, बिदाको दिन पनि डिपो, थाङ्गोको डिपो अथवा सबै डिपो खोलेर तेल सप्लाई बढाइसकेपछि उहाँहरूले अहिले पनि सायद लाग्छ त तेलमा तपाईँले लाइन त लाग्नै पर्छ, तर लाइन
सामान्य लाइन लाग्नु पर्यो, त्यो ठुलो कुरै भएन।
छैन भनेपछि आपूर्ति बढाउनु पनि एउटा विधि हो। त्यतिखेर तेल भएको बढ्छ, यो बढ्छ, सबै त्यो रुमर थियो। किनभने हाम्रा प्रवृत्ति संस्कार, हामी संस्कारका कारणले हाम्रो जुन समाजमा सिक्यौँ, जे संस्कार सिक्यौँ, मौका पर्दाको संस्कार, यो संस्कार न म कहाँ पनि छ, हजुर कहाँ छ, अर्कोमा पनि छ। त हामी कहाँ भएको संस्कार हामी विश्वास प्रवृत्ति पनि हो, होइन भने 17 गते पम्पको पेट्रोल पम्प 18 गते खुल्या छ भनेपछि उसले त उसले त एक दिन त केही त कमाएन।
हाम्रो यो प्रवृत्ति जन्य समस्या हो भन्ने बुझौँ।
अनि भाउ बढ्छ या बढ्दैन भने आयल निगमको बैठकले भन्ने गर्छ, पहिल्यै बढ्छ भनेर स्टक राखेको छ, ग्यालेनमा बोकेको छ। पेट्रोल यस्तो घातक पदार्थ हो, त्यो बाइचान्स लडेर कतै बच्चाले गल्ती गर्यो भने घर क्षति हुनसक्छ। पेट्रोल घरमा राख्नु पर्दैन र तपाईँले जति राख्यो भने पेट्रोल 2 महिना स्टक राख्नु सक्नु होला, अति राखे कति 1-6 महिना राख्नु सक्नुहुन्न नि। नसकिने छ भने यदि सबैले समस्या भोगेको छ भने समस्या भोग्छु म पनि भनेर तयार। समस्या राज्यले भोग्दाखेरि यो त राज्यको कमजोरी होइन, यो परिस्थितिको कारणले आएको हो। आजको तेलको इन्धन आपूर्तिको समस्या राज्यको कारणले मात्रै आयो नि, यो त बाहिरी परिस्थितिले आयो नि।
अवश्य।
राज्य समितिले काम नगरेको भए, प्रयास नगरेको भए, मेरै पनि हिजो पनि कुरा भइरहेको छ भारतमा, हामी गरिरहेको छौँ, उहाँहरूले फेरि हामीलाई तेलको आपूर्ति घटाउनु भएको छैन, ग्यासको पनि आपूर्ति घटेको छैन। आपूर्ति नगर्दा नगर्दै असहज आउँदा चाहिँ के हो भने यो स्टक। र फेरि अर्को चाहिँ हाम्रो हजुरलाई मैले भन्नुपर्दाखेरि हामीसित विद्युत पर्याप्त छ, अहिले विद्युत चलिरहेको छ, तर म कहाँ घरमा बस्ने मान्छेलाई पनि मैले असहयोग गर्छु, नबाल इन्डक्सन भन्छु, अर्कोले पनि नबाल भन्छौँ, र बाल्नै नदिस कसरी बाल्छ? मैले पनि त्यो कुरो भने हुन्छ, त मेरो परिवारमा पनि त्यो कुरो चाहिँ इन्डक्सन नबाल्नु है, यहाँ मेरो तार जल्छ भन्ने, अथवा प्राधिकरणले पनि पैसा त उठ्दैन, प्राधिकरणले पनि कतिपय कुरा अहिलेको बेलामा विद्युत प्राधिकरणले पनि जस्तो 72 सालमा उपभोक्ता ग्यास उपभोगमा डिस्काउन्ट दिएको थियो, केही छोड दिएको थियो, त्यो गरेर पनि उत्पादन गर्नुपर्ने हुनसक्छ।
यताको पैसा बढी उठ्छ भन्ने।
किन हामीले सङ्कट परेको बेलामा एकले अर्कोलाई सघायो भने हामी सबै पार निस्किन्छौँ, सघाएनौँ भने हामी सबै त्यही ठाउँमा पुग्छौँ।
ठ्याक्कै। अब ग्यास र इन्धन अरू पेट्रोलियम पदार्थको कुरा तपाईँले भनेको जस्तो अहिले चाहिँ समस्या छैन, नेपालभित्र समस्या छैन, भारतले पनि राम्रोसँग पठाइरहेको अवस्था छ, यो सबै छ। तर समस्या आउन सक्छ नि, किनभने धेरैतिरको शङ्का, धेरैको शङ्का त्यो हो। अब जलमार्ग जो हर्मुज जलमार्गको कुरा छ, त्यहाँ क्षति हुनसाथ अथवा त्यो बन्द हुनसाथ धेरै ठुलो समस्या विश्वव्यापी रूपमा आउँछ भन्ने चर्चा त हामीले पटक पटक सुनेका छौँ। त्यस्तो हुँदाखेरि अब हामी के गर्ने त, विकल्प के हो? आजको दिनमा पो भारतले पठाइरहेछ, तपाईँहरूले यहाँ राम्रोसँग उपभोक्तामाझ कसरी पुर्याउने भन्नेमा चिन्ता लिइराख्नु भएको छ, त्यसलाई व्यवस्थापन गर्दै हुनुहुन्छ। भोलि भारतले पनि त्यो पठाउने कुरा चाहिँ खुम्च्याउँदै गयो भने हामीले जति पठाइरहेको छ ग्यास, जति पठाइरहेको छ अरू पेट्रोलियम पदार्थ, त्यसलाई घटाइदियो भने हाम्रो उपभोक्ता के गर्ने?
संसारका ठुला उत्पादकहरूमध्ये भेनेजुएला पनि हो, इरानभन्दा भेनेजुएला ठुलो हो। र हिजो मात्रै कतिपय तेलको सहज आपूर्तिको लागि अमेरिकाबाट अथवा तेल बाहिर निस्किरहेको छ, भनेपछि स्टक इन्धनहरू पनि बाहिर आइरहेका छन् र सायद यसको विषयमा अन्तर्राष्ट्रिय जगतको पनि चासो छ। यद्यपि तैँले भने जस्तै आइहाल्यो भने के गर्ने? सामान्यतः अहिले हाम्रोसित भारतसित 2027सम्मको एउटा क्षमता छ र उहाँसित जुन कुरा भइरहेको छ, उहाँको जुन स्टक छ, उहाँले यो अवस्था देखाउनु भएको छैन। र यद्यपि लागेको छ, हाम्रो एउटा कामना पनि हुनुपर्छ, युद्ध छिटो सकियो भने हामीलाई सहज हुन्छ र हामी सहज बाटोमा आइहाल्छौँ। त्यसपछि सोध्नु होला, आज हामीले जति बुलेट ग्यास लिएर छौँ नि, त्यो ग्यासको बुलेट आधा गर्नुपर्ने हुन्छ, किनभने केही समय त ग्यास नै बिक्दैन, किनभने स्टक त छ घरमा, उपभोग त गर्नुपर्छ।
ओके, इन्डक्सन पनि बाल्न थालिएको छ, तपाईँले भने जस्तो अलिकति रोकिएको होला, त्यही पनि बाल्न थालिएको छ।
त्यो त हामी आशङ्काका बिचमा हामी व्यवहार गरिरहेको छौँ क्या। हामी सधैँ त्रसित मानसिकतामा कुद्यौँ, हाम्रो हुर्काइ नै त्यस्तै भयो, संस्कार पनि त्यस्तै भयो, शिक्षा पनि त्यस्तै भयो। र यो समस्या त अमेरिका पनि छ नि।
यस्तो सङ्कट आइपर्दाखेरि सरकारले ठ्याक्कै प्रत्येक मान्छेहरूलाई, प्रत्येक नागरिकलाई साथ दिन्छ भन्ने कुराको विश्वास छैन नि। जस्तो तपाईँले अघि जोड्नुभएको थियो, अमेरिकामा पनि लाइन त बस्छन्, तर उनीहरू ढुक्कका साथ लाइन बस्छन्। हाम्रोमा मान्छेहरू लाइन त बस्छन्, तर अगाडिको व्यक्तिले त्यो लाइनमा बसेको उसको सेवा अगाडिको व्यक्तिले सेवा पाउँदासम्म पछाडिको व्यक्तिलाई अझै पनि डाउट हुन्छ कि ऊ अगाडि बढिसक्यो भने त्यसपछि मेरो पालो आउँछ, तर म चाहिँ सेवा पाउँछु कि पाउँदैन भन्ने।
मैले यहाँ त्यो अवस्था इन्धनमा छैन।
मैले हजुरलाई भनेको
भनेको हाम्रो प्रवृत्तिगत समस्या समग्रमा सबै सेवामा।
मैले भनौँ न, हामी केही वर्ष पहिला मोबाइलको पैसा तिर्न टेलिकम जान्थ्यौँ, अहिले घरमै बसेर तिर्छौँ, त्यही पनि भएन भन्छौँ। केही त सुधार भएको छ। सुधार हाम्रो अपेक्षा हामीले सोचेको समस्या विकसित देशको जस्तो त तत्काल त हुँदैन। त्यसको लागि टाइम विकसित देशमा पुग्नलाई हाम्रो मानसिकता पनि विकास हुनुपर्छ, व्यवहार पनि विकास हुनुपर्छ। र सरकारले गरेका कतिपय कुराहरूमा प्रचारको कुरो नै होला अथवा जनताको अपेक्षा देखेको ठुलो कुरो होला, यी धेरै कुराहरू छन्। यद्यपि इन्धनमा चाहिँ अहिले तत्काल त्यो समस्या आउने अवस्था छैन, तर अब आउँदै आउँदैन भन्न सकिँदैन।
ठिक छ।
आउने अवस्थामा पूर्व सूचना दिइनेछ र धेरै विकल्पहरू छन्। आज पनि मुख्य सचिवको अध्यक्षतामा बैठक बसेको छ, ग्यास आपूर्तिलाई कसरी म्यानेज गर्ने, अरू आपूर्ति कसरी म्यानेज गर्ने कुरो भएको छ र त्यसका पनि निर्णय आउनेछन् र यो आपूर्तिमा चाहिँ त्यस्तो समस्या देखेको छैन।
तपाईँले अघि यही भन्ने सन्दर्भमा चाहिँ हाम्रो व्यवस्थापकीय कमजोरी, प्रवृत्तिगत समस्या, त्यो राज्यका तर्फबाट हुने प्रवृत्तिगत समस्या, नागरिकको प्रवृत्तिगत समस्या पनि छ, राज्यको तर्फबाट हुने प्रवृत्तिगत समस्याहरू पनि छन्, देखिएका प्रवृत्तिगत समस्या। तपाईँले यसैका कारणले त त्यो आन्दोलन भएको थियो,
एउटा कारक
कारक यही त थियो, त्यसैले अब सुध्रिन्छ भन्ने वाक्य प्रयोग गर्नुभएको थियो। सुध्रिन्छ अब?
यस्तो छ, हेर्नुहोस्, जनताले एउटा राजनीतिक दललाई हामीले जुन गफ गर्थ्यौँ, म पनि एउटा विद्यार्थी नै हो, सिकारु हो, अलि राजनीति पनि बुझेको मान्छे, मैले पनि भन्ने गर्थेँ समानुपातिक प्रणालीमा बहुमत निकै असम्भव छ भन्थ्यौँ, आउँदैन भन्दा असम्भव छ भन्थ्यौँ।
आउँदैन।
अहिले करिब 2/3 एउटै राजनीतिक दलको इच्छामा करिब 2/3, झन्डै झन्डै 2/3, त्यसलाई 2/3 भन्दा हुन्छ बोलचाली भाषामा।
भन्दा हुन्छ, भन्दा हुन्छ। हो,
त्यो सङ्ख्या आउनु अर्थ के भने सुधार चाहिएको छ, सुधार गर भएर राजनीतिक दललाई जिम्मा लागेको छ। राजनीतिक दलले आफ्नो घोषणापत्र ल्याइसकेको छ। राजनीतिक दलसित अहिले जुन त्यो राजनीतिक दलले बहुमत पाउनुभएको छ उहाँसित तत्कालको चुनौती, दलभित्रको दल व्यवस्थापनको चुनौती छुट्टै छ, बाहिर विपक्षी दलहरूको सकारात्मक विरोध त सकारात्मक सन्देशसहितको विरोध अथवा सकारात्मक शैलीमा चाहिँ सुधारको लागि हुने दबाब, सकारात्मक दबाब छ।
पक्कै हुनेछ।
अर्को कमजोर कर्मचारी तन्त्र भन्नुपर्छ, किनभने कर्मचारी तन्त्रले स्ट्रङली काम गरेको भए सरकारको ऐना हो, त्यो अवस्था सरकार पुग्दैन थियो।
होइन, विगतमा चाहिँ सुन्ने गरेको राजनैतिक दलहरूले राजनैतिक अस्थिरता अथवा यो विकास निर्माण पूर्वाधार यो सबै कुरा जो सरकारले दिने सेवाहरू हुन्छन् यिनका सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ कर्मचारी तन्त्रले घुमाउँछ, रिँगाइदिन्छ। समस्या कहाँनिर हो भने राजनैतिक नेतृत्वमा होइन, उनीहरूको एजेन्डामा होइन, उनीहरूका घोषणापत्रमा होइन, उनीहरूको आइडियोलोजीमा पनि होइन, समस्या कर्मचारी तन्त्रमा हो भनेको सुनिन्थ्यो कि होइन?
म यसमा स्पष्ट जवाब दिउँ, तपाईँको घरमा कामदार स्थायी वा अस्थायी होला, नियादी सेवा कर्मचारी स्थायी हुन्, कानुनद्वारा प्रतिबन्ध छन्, कानुन त फेर्न सकिन्छ नि। हामी यो अवस्थामा कर्मचारीलाई सेवामा राख्दैनौँ अथवा यो अवस्थामा कर्मचारीको बढाउ गर्दैनौँ, यो अवस्थामा यो कार्य गर्छौँ भन्न सकिन्छ नि।
तर त्यहीमा पनि कस्तो भन्थे भने पुराना राजनैतिक दलहरूले, यो मैले तपाईँमाथि आरोप लाउँदै छैन, सुनेको कुरा, कर्मचारीले त कहाँ पनि रिँगाइदिए भने उनीहरूमाथिको कारबाही तपाईँले अहिले भन्नुभयो नि त्यही गरिदिए हुन्थ्यो नि भन्ने ठाउँमा पनि त त्यो फेरि लेख्ने त कर्मचारी हो, त्यसको मस्यौदा उनीहरूले तयार गर्ने हो। त्यसैले आफूहरू जोगिएर काम गर्छन् कर्मचारी, नेताहरूलाई घुमाउँछन्, उनीहरू ऐन कानुन कसरी घुमाएर बनाउँछन्, नेताहरू पढ्नै नपाउने अवस्थामा हस्ताक्षर गर्नुपर्ने अवस्था हुन्छ। यस्ता यस्ता आरोपहरू अथवा त्यो बहाना भनौँ न।
मैले यहाँलाई भने नि, यदि घुमाएको भने कार्य गर्नु पऱ्यो क्या चारजना मान्छेलाई। तपाईँको छोरा सधैँ राति 12 बजे मादक पदार्थ सेवन गरेर आउँछ र केही पनि गर्नुहुन्न, यदि टेरेन भन्नुहुन्छ भने ऊ 2 बजे पनि त्यसरी नै आउँछ। गलत गर्ने कोही जो कोही होस्, म आफैलाई पनि कार्य गरिदिएन भने मेरो मनबल बढ्दै जान्छ। भनाइरहेछ खुर्सानी चोर डाँका भन्छ भनेर। त्यो त दोष एक अर्कालाई लगाउनुभन्दा पनि कानुन बनाउने मान्छेले कानुन बनाउने क्रममा कानुनको गोपनीयता होला, सिद्धान्त होला, विश्वास होला, लेखिदियो, लेखेको त पढ्न सकिन्छ नि। तपाईँले अहिले मलाई प्रश्न सोध्नुभयो, जवाफ दिने अधिकार त मेरो हो नि, तर जे सोध्नुभयो त्यही जवाफ दिनुपर्छ भने छैन, जवाफ त मैले चित्त बुझाइदिने हो नि। त्यो त लेखिदियो भनेर पन्छिने पाइन्छ। अहिले हाम्रो पन्छिने भयो, कर्मचारीले पोलिटिसियनलाई, पोलिटिसियनले अर्कोलाई, अर्कोले अर्कोलाई दोष दिनुभयो, के त्यसो भए भोटर्स दोषी हो त? होइन नि, भोट हाल्ने बाद दोषी त होइन नि। भनेपछि कानुन बनाउने मान्छेले प्रतिबद्ध भएर म यो कुरो गर्दिनँ, म यसो हुन दिन्न भन्नु पऱ्यो नि। होइन भने चाहिँ दोष लगाएर मात्रै जनताले दोष लगाउनु मतदान, मैले गरेको मतदान मलाई दोष लगाउनलाई होइन।
ठ्याक्कै अहिले आजभोलि चाहिँ अर्को चर्चा के छ भने रासोपाले 2/3 बहुमत नजिक जित हासिल गरिसकेपछि अब रासोपाको नेतृत्वमा सरकार बन्छ, किनभने हाम्रो प्रणाली त्यही हो, जसले दुई तिहाई ल्याएको छ उसको नेतृत्वमा सरकार बन्छ, अथवा बहुमत प्राप्त गरेको छ उसको नेतृत्वमा सरकार बन्छ, अथवा बहुमत ल्याउन नसक्नेले गठबन्धन गरेर जुटाउन सक्छ उसको नेतृत्वमा सरकार बन्छ। यसपटक त रासोपाको एकमना सरकार बन्न सक्ने अवस्था छ। तर कतिपयले यसो मान्छेहरूलाई हुन्छ नि, रासोपाले पनि सरकार राम्रोसँग टिकाउन नसकोस् भन्ने चाहना पनि हुनसक्छ, त्यो अलिकति कम्फर्टेबल बायस मान्छेहरूको। उनीहरूले भन्ने गरेको रासोपा सरकारमा त जान्छ, कर्मचारीले तहलाइदिन्छन्, नयाँ सरकार बन्छ कर्मचारीले, किनभने विगतमा कर्मचारीहरूले नेतालाई तहलाइदिएका हुन् भन्ने त्यो न्यारेटिभसँगै आएको हो कि यसको अर्थ। तपाईँहरू तहलाइदिनुहुन्छ कि के हुनुहुन्छ?
हेर्नुहोस्, स्वभावतः मान्छे इमान्दार हुँदैन, उसलाई प्रणालीले बाँध्ने हो। कोही पनि मान्छे तपाईँको बच्चालाई पढ्नलाई उत्प्रेरित गर्नु भएन भने, उत्प्रेरणा त नेगेटिभ वा पोजिटिभ आफ्नो कुरो भयो होला, तर उत्प्रेरणा त गर्नै पर्छ, पढ त भन्नै पर्छ। पढ भन्दा थर्काउनुहुन्छ या फकाउनुहुन्छ त्यो तपाईँको कुरो हो। म एउटा मात्रै उदाहरण दिन्छु। तपाईँ घर बनाउँदै हुनुहुन्छ, तपाईँको घरमा काम गर्ने ठेकेदार वा कामदार पर्याप्त सङ्ख्या आएन भने तपाईँ के गर्नुहुन्छ? त्यो ठेकेदारलाई फोन गर्नुहुन्छ र त्यसलाई हटाउनुहुन्छ। ब्युरोक्रेसीमा पनि चेन्ज गर्ने हो भने कारवाही हुन्छ है, कारवाही गर्दा यो तेरो मेरो हुँदैन है भन्ने फिलिङ हुनुपर्छ। अथवा सही मान्छे सही ठाउँमा पदस्थापना गर्यो, तेरो मेरो हुँदैन। र दुई तिहाईको सरकार छ, कानुन सुधार्न सक्छ, कानुन सुधार्न सक्ने एउटा पर्याप्त अधिकार छ। रुखो व्यवहार चाहिन्छ। यदि रुखो व्यवहार नगरेर तेरो मेरो अथवा यो मेरो नजिकको, यो मेरो सङ्गठनमा आउँदैछ, यो मेरो यसले मलाई भोट दिन्छ, भोट पब्लिकले दिन्छ। 1 लाख कर्मचारीले भोट नदिँदा त्यसको परिवार 5 लाख, 5 जना भयो 5 लाख हो, 5 लाख भोटले 50 लाख भोटमा असर गर्दैन हो। अनि एक थरी मान्छे सकारात्मक चाहने पनि हुन्छ। भनेपछि उहाँहरूले अहिले हाम्रो गल्तीप्रति निर्मम रूपमा उत्रिनुपर्छ। यदि गल्ती छ भने होइन, सही छ भने त्यसलाई प्रोत्साहन पनि गर्नुपर्छ। र
तर अहिलेसम्म अहिलेको अवस्थामा चाहिँ कानुनमा समस्या हो, हाम्रा कानुनी प्रक्रियाहरू झन्झटिला भएका।
म त कानुन भन्दा पनि कानुन कार्यान्वयन गर्ने व्यवहारको समस्या हो। केही कानुन जटिलता पनि छ। उहाँहरूले पक्कै हामीसित पछि डिस्कस गर्नुहुन्छ। हामी इन हाउसमा उहाँहरूलाई हामीले भएका समस्या सेयर गर्छौँ, हामीले के भोगेका छौँ, कहाँ कहाँ समस्या भोगेका छौँ, हामीले कहाँ सुधार गरेका छौँ, हामीले किन काम गर्न सकेनौँ, उहाँहरूले हामीसित सोध्नु पनि होला, त उहाँहरूले बुझ्नु पनि भएको होला, पक्कै बुझ्नु भएको होला। र केही कानुनका केही पाटाहरू पनि छन्, केही पाटो व्यवहारका पनि छन्।
ब्युरोक्रेसीको त एक त दलगत अथवा दलसँग निकट भएका सङ्गठनहरूको समस्या वर्षौँदेखि भन्ने सुनिन्छ होइन। अर्को चाहिँ उनीहरूले सरकारलाई गर्ने सहयोग अथवा दिने सुझावहरूमा चाहिँ आफ्ना समस्याहरू बढी सुनाउने, त्यो भनेको आफ्नो पदस्थापनको कुरा, सरुवा बढुवाको कुरा, यस्ता कुराहरू बढी सुनाउने, खास सिस्टममा समस्या कहाँनिर हो, कहाँनिर पुवाल परेको छ, टाल्नुपर्ने हो भन्ने कुरा चाहिँ अलिक कम सुनाउने गरेको भन्ने बढी सुनिन्छ।
मैले अघि नै यहाँलाई भने नि, स्वभाव त मान्छे स्वार्थी लोभी हुन्छ, र म पनि स्वार्थी स्वभावकै मान्छे हो, म पनि मान्छे नै हो। मैले मेरो हितमा सोध्न पाउँछु, मैले मेरो सोध्न पाउँछु।
आफ्नो हितमा मात्रै।
केही मान्छेमा आफ्नो मात्रै हित सोध्ने हुन्छ, केही मान्छेमा त्योभन्दा बाहिर सोध्ने पनि हुन्छ। तपाईँले त्यसरी गर्दा उहाँहरूले हेर्नु पर्यो, यो मान्छेसित नलेज छ, स्किल छ, एकचोटि बोलाएर सोधौँ, 10 जनालाई सोधौँ, फिल्टर गर्न सक्नुपर्छ। किनभने फिल्टर गर्न सक्नु भएन भने सुरुमा सिक्ने पनि होइन, फेरि सुधार सिकेर गर्ने विषय होइन, सुधार गर्दै जाँदा समस्या सल्टाउन जाने विषय हो। सबै मन्त्रीले अब सबै मन्त्रालय बुझी भ्याएर सुधार गर्छु भने 6 महिना जान्छ।
त्यो सम्भवै छैन।
टेक it action, ठिक छ या गलत छ एक्सन लिने हो, गलत छ भने एक्सनबाट हट्नु पनि पर्छ, कहीँ सुधार हुन्छ सुधार पनि पर्नुपर्छ। किनभने अब यहाँ अहिलेको बेलामा जनताले खोजेको सुधार चाहिँ सुधार गर्दै जाऊ। जस्तो हिजो हजुरलाई भन्यो नि, अहिले हामीले आधा सिलिन्डर ग्यासको अवधारणा ल्यायौँ, अब त्यो ठिक छ या बेठिक छ म आज भन्नु सक्दिनँ, 5-7 दिनपछि ठिक थियो या बेठिक थियो तपाईँले भन्नुहुन्छ।
अवश्य। जस्तो विगतमा पनि नयाँ मन्त्रीहरू आए, नयाँ सरकार गठन भयो भने सरकारलाई सहयोग गर्ने अथवा मन्त्रीहरूलाई सहयोग गर्ने गरी सचिवहरूको मजाले तानातान हुन्थ्यो, अथवा धकेला धकेल भनौँ न, एउटालाई तान्नु भनेको अर्कोलाई धकेल्नु नै हो। त्यो भनेको पक्कै यो सचिव मेरो लागि कम्फर्टेबल पनि छ, यो मन्त्रालयका लागि क्यापेबल पनि छ भनेर तानिने होला। भोलि बिहान तपाईँ पनि, तपाईँहरूले जुन मन्त्रालयको नेतृत्व गर्नुभएको छ प्रशासनिक रूपमा, त्यो मन्त्रालयमा तपाईँ क्यापेबल हो कि होइन भनेर तपाईँले चिन्ने भन्दा पनि राजनैतिक नेतृत्वले चिन्ने, तपाईँले त्यो मन्त्रालयमा राख्ने कि अर्को कुनै नेतृत्वले अर्को मन्त्रालयमा तान्ने। तपाईँ त्यहीँ अहिले बसेर जुन अनुभव गर्नुभएको छ, त्यो जुन सिकाइ भइरहेको छ एक हिसाबले, अथवा तपाईँले जुन काम कार्यान्वयन गरिराख्नु भएको छ त्यो चिज बेटर छ कि छैन भन्ने कुराको तपाईँले होइन राजनैतिक नेतृत्वले त्यसको निर्णय गर्ने अथवा ठहर गर्ने भनौँ न, त्यसले तपाईँलाई तान्ने वा धकेल्ने काम विगतमा त्यो भएको, भोलि त्यो हुने कि नहुने, हुँदा के असर गर्छ नहुँदा के असर गर्छ।
यस्तो सुन्नुहोस्, हाम्रो संस्थागत स्मरण क्षमता भनेको परराष्ट्र मन्त्रालय र अर्थ मन्त्रालय बाहेक बाहिर छैन। ती मन्त्रालयहरूमा चाहिँ सर्टेन परराष्ट्रमा पुरै पुरै, अर्थमा उपसचिवसम्मको दरबन्दीहरू त्यही मन्त्रालयभित्र मात्रै सर हुन्छन् र हामीले त्यहाँ मिनिस्ट्रियल क्याडर बनाएका छैनौँ। नबनाएपछि के हुन्छ भन्दा मलाई पनि अलि नाम चलेको मन्त्रालय दुई चारजना खुसी राख्ने मन्त्रालय जानु रहर होला। राजनीतिले हेर्नु पर्यो, कर्मचारी म मधुसूदन बुर्लाकोटीलाई जहाँ पठाए पनि सचिवकै पदमा पठाउने हो। मन्त्रालय पठाए, कार्यालय पठाए
तर यसमा चाहिँ थोरै तपाईँले चिनेको कोही मन्त्री, कोही व्यक्ति मन्त्री भएर आयो भने तपाईँले त्यो मन्त्रीसँग काम गर्न इन्ट्रेस्टेड हुनुहुन्छ, तर तपाईँको विज्ञताको हिसाबले अथवा विज्ञता होला, विज्ञता भनेको तपाईँको जुन अनुभव छ नि, अनुभवभन्दा विज्ञता अझै कम हुन्छ होला मन्त्रालयगत रूपमा काम गरिराख्दाखेरि त। विज्ञता भनेको एउटा पद, एउटा पढाइसँग मात्रै जोडिएन, अनुभव तपाईँले कसरी काम गरिराख्नु भएको छ, मातहतका शाखा महाशाखाहरूलाई कसरी फङ्सनिङ गरिराख्नु भएको छ, तपाईँको त्यसमा अनुभव छ, त्यसमा बेटर गरिराख्नु भएको छ, तर तपाईँलाई कम्फर्टेबल लाग्ने अर्को कुनै मन्त्रालयमा तपाईँले चिनेको मन्त्री आयो अथवा त्यहाँ तपाईँले जान मन लाग्यो, तपाईँ आफूले पनि त्यो गर्नका लागि अलि बढी रुचि दिने, अनि नेताले पनि ठ्याक्कै त्यही रिभर्स गरेर सोचौँ न, नेताले पनि त्यही ठान्ने हुँदाखेरि चाहिँ हामीले जे सोच्यौँ त्यो हुन सक्छ कि सक्दैन।
होइन। आजसम्म लगभग भएको तपाईँले भनेको अवस्था हो। केही केही सरुवा बाहेक, केही केही व्यक्तिका सरुवा बाहेक ठुलो सङ्ख्या सरुवामा यसो अन्तर सम्बन्धको विषय हो, त्यसले हुँदैन। कामदार हो, कर्मचारी भनेको जनताको कामदार हो, उत्कृष्ट क्वालिटीको कामदार हो, पढे लेखेको कामदार हो, राष्ट्रसेवक नाम राखेका छौँ, गर्ने कामै हो। त्यो त ऊ जहाँ गए पनि उसले काम गर्नुपर्छ। पछि ऊ जहाँ छ त्यहाँ ठिक छैन भने कारणसित अन्त हटाउनुपर्छ, ठिक छ अन्त अर्को उता सुहाउने ठाउँमा लगेर राख्नुपर्छ। होइन भने धेरै कर्मचारी चलाएर सरुवा नै विकास हो भन्ने बुझाइ बुझियो भने सरुवा विकास होइन, सरुवा चाहिँ विनाशको कारण पनि बन्छ। तपाईँले जति धेरै सरुवा गर्नुभयो त्यति धेरै सरुवा दबाब आउँछ। सरुवा विकास होइन, विनाशको कारक बन्छ।
तर सरुवा गर्दाखेरि पनि समस्या, सरुवा नगर्दाखेरि पनि समस्या रहेछ होइन। तपाईँले एउटा बुझाइ तपाईँको अथवा एउटा अनुभव तपाईँले बनाइसक्नुभयो एउटा मन्त्रालयको नेतृत्व गरेर त्यो मन्त्रालय कसरी बेटर गर्न सकिन्छ भनेर, उस्तै परेपछि तपाईँ त्यो मन्त्रालयको राजनीतिक नेतृत्व पनि गर्न तयार हुनुहुन्छ, प्रशासनिक मात्रै होइन। तपाईँको त्यो अनुभव त्यति भइसक्यो, तर तपाईँको त्यो अनुभवका आधारमा कि कसैले अर्को मन्त्रालयमा स्वाट्ट तानिदिन सक्छ, किनभने तपाईँ त्यसको लागि एकदम राम्रो हो भन्ने उसले ठान्छ, अर्कोको लागि राम्रो हो कि होइन उसलाई थाहा छैन, एउटा कुरा त्यो भयो। अर्को तपाईँ त्यहीँ लामो समय बसिराख्नुभयो भने फेरि फ्रिज गरिएको जस्तो, तपाईँ अन्ततिर जानै नपाएको जस्तो, त्यो पनि फेरि अर्को समस्या हुँदो रहेछ कर्मचारी तन्त्रमा।
मैले यहाँलाई अलिक बुझाउन सकिन्छ जस्तो लाग्यो। मिनिस्ट्रियल क्याडर एउटा मान्छे एउटा मन्त्रालय पसेपछि त्यहीँबाट उसको लगभग क्यारियर डेभलपमेन्ट र त्यहीँबाट रिटायर हुन्छ। इन्डियाको पनि भारतको पनि लगभग प्रशासन त्यस्तै छ।
हो, तपाईँले अघि भनेका दुईटा मन्त्रालयको त्यो भन्नुभयो, बाँकी त मन्त्रालय चेन्ज गर्ने अनि फेरि जाने छ नि।
मिनिस्ट्रियल होइन, मैले के भने मिनिस्ट्रियल क्याडर बनाइसकेपछि त्यो मान्छे त्यहीँ बस्नुपर्छ र उसले त्यहीँ काम गर्नुपर्छ र कर्मचारीलाई टिओआर दिउँ, तपाईँको टिओआर यो यो शर्तमा तपाईँको बढाउँदैन है, यो शर्तमा तपाईँको कार्य हुन्छ है भन्नु। किन हामी अहिले भारतको ब्युरोक्रेसी भन्छौँ नि, भारतको हाम्रो बिचमा फरक के छ र? स्थायी छौँ, उसको पनि जाहिर जाएन, हाम्रो पनि जाहिर जाएन, ऊ काम गर्छ हामी काम गर्दैनौँ। तपाईँले भन्नुको भाषा मान्ने हो भने हामी कम काम गर्छौँ, ऊ धेरै काम गर्छ, हामी कम काम।
होइन, हाम्रोमा आरोप लाग्छ, किनभने सबैतिर त्यस्तो भावनाले कर्मचारीमाथि आरोप लाग्ने स्वाभाविक पनि भयो।
स्वाभाविक हो, किनभने कर्मचारीमाथि, किनभने स्वाभाविक रूपमा हामीमाथि आरोप लागेको आरोप गलत सोच्नु पर्दैन। राजनीतिक नेतृत्वले आजसम्म हामीलाई सकारात्मक सोचेकै छैन, हामीलाई सहयोगी भनेकै छैन। हामी उहाँहरूको विरोधी होइनौँ, उहाँहरूको परिपूरक हौँ। हामी राजनीतिक दलको प्रतिस्पर्धी होइनौँ, उहाँहरूको हामी परिपूरक हौँ। कुनै पनि मन्त्रीले मन्त्रालय हाँक्नु पाउनुपर्छ, मन्त्रालयले दिएको अधिकारमा अधिकार सचिवले प्रयोग गर्ने हो।
तर यहाँनिर पनि फेरि मलाई अर्को जिज्ञासा आयो, यो समस्या कस्तो भने मन्त्रीहरू आउँछन्, मन्त्रीसँग फेरि आफ्नो छुट्टै टिम हुँदो रहेछ, मन्त्रीका सहयोगीदेखि लिएर त्यसले कर्मचारीहरूमाथि पार्ने दबाब भनौँ न एक हिसाबको, त्यो राजनैतिक दबाब, त्यो राजनैतिक दबाब भनेको तपाईँसँग जोडिएको काम छ भने, त्यो मन्त्रालयसँग जोडिएको काम छ भने उसले त्यसबाट बेनिफिट लिनका लागि अथवा आफ्नो पाएक पर्ने गरी अरू काम गराउनका लागि चाहिँ एक खालको दबाब सृजना गर्ने। त्यो फेरि जस्तै मन्त्री आउँदाखेरि पनि हुँदो रहेछ। एकदम सादगी नेता भनिएका मान्छे मन्त्री हुँदाखेरि पनि मन्त्री त ठिक हो, पिएबाट चाहिँ अलिकति सहयोग भइरहेको अवस्था छैन, यस्तो यस्तो सुन्ने गरिन्छ कि यसले कति असर गर्छ?
मैले हजुरलाई यहाँ भने विगतमा लगभग स्वकीय सचिवहरू मन्त्रालय आउँदैनथे, स्वकीय सचिवहरू निवास व्यवस्थापन गर्थे। उहाँहरू उत्तरदायी हुनुभयो, मन्त्रीले दिएको खबर भनेर सूचना प्रवाह भयो, कति कर्मचारीले मन्त्रीलाई भेरिफाई गर्न सके, कतिले सकेनन्। मैले एकाधवटा केसमा भेरिफाई पनि गरेको छु र भेरिफाई गर्दा केही एकाजना स्वकीय सचिव साथीहरूले स्वकीय सचिवै धुनुभएको उदाहरण पनि छ, मसित हातै धुनुको उदाहरण पनि छ। अब हामीले मानिसले बदमासी गर्दा मैले 1 रुपियाँ घुस खानु पर्दाखेरि मैले तपाईँलाई 1 रुपियाँ बुझाउनु पऱ्यो भने म 10 रुपियाँ खुवाउनु पर्छ, किन म 10 रुपियाँ बुझाउनु पर्छ नि। भनेपछि त्यो स्वार्थ आफू पनि जोडेको हुन्छ, त्यहाँ लाभ प्रभावसित मात्रै कुरो जोडिएको हुन्छ। लाभ नलिकन प्रभाव बिना चाहिँ काम गर्दैन, कसैले बिना प्रभाव काम गर्ने पनि मान्छे। त्यो त स्वकीय सचिवहरूको सही ढङ्गले व्यवस्थापनको दायित्व मन्त्रीज्यूकै हो, उहाँहरूको टिमको, उहाँहरूले आउटपुट माग्ने सचिवसित हो। सबै ठाउँमा सबै कार्यालय सबै विभाग र निकायमा स्वकीय सचिवहरू हाबी हुन थाल्यो भने त्यसले गाह्रो पर्छ। अहिलेको सरकारले पनि कुरो त सोध्नुपर्ने हुन्छ। हामी तपाईँले यहाँ उठाइहाल्नु विषय उठाएपछि बोल्नै पर्ने हुन्छ। र जिम्मेवार विहीन मान्छे मात्रै यो पदाधिकारी जिम्मेवार हो। भोलिन्टियर हो भने भोलिन्टियरको रूपमा राखौँ, उसले भोलिन्टियरको काम गर्छ, उसले सबै सहारा महाशाखामा बसेर हस्तक्षेप गर्दैन।
भोलिन्टियर पनि आवश्यक हो कि होइन?
यस्तो छ
त्यो पनि राजनैतिक नेतृत्वले भोलिन्टियर राख्ने कि नराख्ने त्यो आवश्यक हो कि होइन?
भोलिन्टियर यस्तो हुन्छ। भोलिन्टियर भनेको जो विश्वविद्यालयमा पढ्दै गरेका विद्यार्थी भाइ बहिनी हुन्छन्, उहाँहरूले आएर काम सिक्ने र सपोर्ट गर्ने भोलिन्टियर
त्यो त इन्टर्नसिपका रूपमा कसैले राख्न सकियो, तर मन्त्रीले चाहेको मान्छे अथवा मन्त्रीको आफ्नो कोही राजनैतिक नाता पर्ने मान्छे ल्याएर भोलिन्टियर तपाईँले राखिदियो भने उसको त्यो विज्ञता हुन्छ भन्ने त छैन।
त्यो होइन। यस्तो हुन्छ हजुर, तपाईँले भन्नुको कुरो सबै सचिवज्यूहरूले मन्त्रीको नजिकको मान्छेले छोराले आएर भनेको कुरोमा क्रस सोध्न सक्दैन।
तर यो विषयमा अलिक गहिराइमा जानुपर्छ जस्तो लाग्यो मलाई, होइन?
त्यसैले म एउटा सानो कथा जोडिदिउँ।
एकदम
एउटा राजाको सन्तान थियो एउटा मात्र, युवराज। ऊ खेल्न जाँदा साथीभाइहरूले यो राज्यमा निकै भ्रष्टाचार हुन्छ भन्ने सुनेको थियो। उसलाई राजा भएपछि भ्रष्टाचार नियन्त्रण गर्छु भन्ने उसको उद्देश्य थियो।
अठोट गर्यो।
पिताजी मृत्यु भयो, ऊ राजा भयो। राजा भएपछि सबैभन्दा पहिला उसले भ्रष्टहरूलाई जागिरबाट निकाल्ने सूचना कारवाही गर्यो, जागिरबाट सम्म निकाल्यो, भ्रष्टाचार बन्द भएन। हात काट्यो, बन्द भएन। मान्छेको हत्या गरेर भ्रष्टहरूको बन्द भएन। अब के गर्ने? भ्रष्टाचार गरेको हत्या गर्दा पनि बन्द भएपछि के गर्ने? अब बुद्धि केही सिप नलाएर आजित भएर एउटा विद्वत भेला, सबै पदाधिकारीहरूको विद्वानहरूको जोगी साधुहरू एउटा कुन सबैजनाले आफ्नो तर्क दिए। एउटा कुनामा साधु हेरेर बसिरहेका थिए, उनी मुसु मुसु हाँसिरहेका थिए। राजालाई रिस उठ्यो, सबै जवाफ दिन्छ, यो बोल्दैन, हाँसेर बस्छ। अनि उसलाई बोलाएर सोध्यो, राजा साधु महाराज के गर्नुभएको हजुरले? हजुर यस्तो गहन विषयमा पनि हाँसेर बस्ने होइन? नहाँसे के गर्नु त राजन, म त हाँस्न नै आएको, हाँसेँ। सुझाव के छ? सुझाव छ मसित, हजुर दुईजना मान्छेलाई मारिदिनुहोस्, दुईजना मान्छेको हत्या गर्नुहोस्, भ्रष्टाचार नियन्त्रण हुन्छ। राजाले तरबार निकाले, तयार भए। हजुरले के गर्नु, दायाँ बायाँ हेर्नुभयो हुन्छ भने दायाँ बायाँलाई सकाइदिए पुग्छ। दायाँ बायाँ हेरेको त एकापट्टि श्रीमती एकापट्टि राजकुमार छ र राजा आफै बेहोस भए भन्ने भनाइ छ र यो पौराणिक कथा हो। त्यसरी गर्दाखेरि भ्रष्टाचार अथवा कुशासन टाउकोबाटै सुरु हुन्छ। तपाईँले
आफूसँग जोडिएकै हुन्छ।
घुस नखानु त मैले घुस नखानु आफ्नो विषय होला, तर मेरो पारिवारिक दबाब र मेरो आफन्त मसित समय बस्ने टिमले बदमासी गरिदियो भने त्यसको जिम्मेवारी मैले आउँछ। मेरो बाहिर सचिवालयमा तपाईँ मलाई भेट्न जानुभयो, मेरो सचिवालयमा तपाईँले भेट्न 2 घन्टा लाग्यो भने म भेट्न तयार त छु, मलाई खबरै गर्ने के गर्नुहुन्छ? ऊ भित्र पनि आयो, मेरो सहयोगी साथीले भित्र पनि आउनुभयो र उहाँले के भन्नुभयो भने मलाई केही पनि भन्नु भएन। बाहिर मान्छे भेटेर बसेको थाहा हुन्छ मलाई, म त ढोका लगाएर बसेको छु त, लक नम्बर राखेर। भनेपछि त्यो मान्छेलाई के भन्छ भन्दा अब त्यो मान्छेले मलाई के गर्छ, मलाई भेट्नका लागि उसले टेलिफोन गराउँछ, उसले भेट्नका लागि उपाय खोज्छ र उसले मलाई भेट्नै नसक्ने मान्छेहरूमा चिन्तित हुन्छु म। कतै हामी त्यो ठाउँमा पुगेका छैनौँ। सुरक्षा छुट्टै विषय होला, तर संवेदनशीलता विषय हो। त्यसैले गर्दाखेरि हामीले प्रणाली नै स्थापित गर्नुपर्छ कि जसले गर्दा मानिस म कहाँ आउनु नपरोस्। प्रणाली भनेको
च्यानलबाटै सबै कामहरू होस् भनेको तपाईँको सिस्टमबाट भनौँ न।
हजुर 5 दिनमा हुन्छ ठिक छ, 10 दिनमा हुन्छ ठिक छ, उसलाई भनिदिनुहोस् न।
त्यो कामको प्रकृति अनुसार कति समय लाग्ने हो भन्ने कुरा त जानकारी दिनु पर्यो।
त्यो जानकारी दिने सिस्टम प्रणाली छ। हो, हामी कहाँ सबै कुरो सुरु गरियो, सबै अधकल्चो भएर बसेका छन्। त्यसलाई इम्पावर गर्ने बित्तिकै पनि सायद कतिपय समस्या त आफै घट्छ।
जस्तो त्यो कथा सुनाउनु भयो, कथा इन्ट्रेस्टिङ लाग्यो। मैले त्यही विषयमा चाहिँ अझ अलिकति गहिराइमा यसको ठ्याक्कै असर तपाईँहरूले भोगेको असर के हो भन्ने चाहिँ अझै म सुन्न चाहन्छु। एउटा राजनैतिक नेतृत्वले जसरी आफ्ना मान्छेहरूलाई संयन्त्रमा हस्तक्षेप गर्ने गरी परिचालन गर्छ अथवा ती परिचालन हुन्छन् आफ्नो पावर देखाएर, सम्भवतः राजनैतिक नेतृत्वले अथवा कुनै मन्त्रीले त्यो चाहँदैन व्यक्तिगत रूपमा, ऊ सुधारकै प्रयास गरिरहेको हुन्छ, तर त्यसलाई देखाएर त्यसको एडभान्टेज लिनेहरू हुन्छ नि, त्यसका कारणले उथलपुथलै हुन्छ होइन फरक त काममा।
यस्तो छ हेर्नुहोस्, त्यहाँ सबै थरी मान्छे हुन्छन्, पोलिटिक्समा सबै थरी मान्छे हुन्छन्, समाजमा जस्तो थरी छ त्यस्तै मान्छे आउने हो। जस्ता जस्ता अनुहार छन् समाजमा हामी त्यस्तै त्यस्तै अनुहार जाने हो। केही मन्त्रीले सुन्नुहुन्छ, मैले भनिसकेँ, केही मन्त्रीले सुन्नुहुन्छ त्यो विषय हराएर जान्छ, सचिवले काम गर्ला। कहिले सुन्नु हुँदैन सकियो। कतिपय कुरामा भन्नेका पनि होला नभन्नेका।
मन्त्रालयभित्र आवश्यक छैन होइन सहयोगीहरू मन्त्रीलाई,
स्वकीय होइन, कस्तो छ, सचिव उहाँको सबैभन्दा नजिकको सल्लाहकार हो, विश्वास गर्नुभयो भने
त्यसबाहेक कर्मचारी पनि अर्को पनि हुन्छ नि उहाँसँग।
निजी सचिव छुट्टै मन्त्रालय तोकेका हुन्छ, उहाँलाई सपोर्ट गर्ने टिम हुन्छ, विश्वास गर्नुभयो भने।
अनि
जब अविश्वासहरू हुन्छ, जब
विश्वास नगर्ने भन्ने छुटै कसरी पाउने उहाँले? त्यो त यो त संयन्त्र त
अहिले यस्तो छ होइन, हामीले मन्त्रीज्यूहरूलाई निवासको भेटघाट व्यवस्थापनका लागि भनेर सुरुमा स्वकीय सचिवको व्यवस्था थियो पहिलादेखि नै, पछि पहिला थियो, पछि तिनै स्वकीय सचिवहरू मन्त्रालयमा आइपुगे।
त्यो त निवाससँग जोडिएको कुरा भयो।
कतिपय सल्लाहकारहरू पद भएर आए, सल्लाहकार हुन् कि होइन थाहा भएन, सल्लाहकार पद चाहिँ भए, सल्लाहकार हो कि होइन थाहा भएन।
त्यो कानुनले के भन्छ त्यो कुरालाई?
कानुनले नेपाल सरकार निर्णय गर्न सक्छ, गरेको छ। मैले भन्न विधि कानुन वैध यो विधिवत हो कि होइन छुटेको छ चाहिँ यो विविधता के अरे कानुनमा चाहिँ लिगल र लेग्यासी, कानुनी हो कि होइन अथवा कानुनी वैधता पाएको पाएन। कानुनले त नेपाल सरकार वैध भयो, वैध भयो, वैधता भनेको मैले स्वीकार्नुपर्छ।
वैधता त क्याबिनेटमा गएपछि पाइहाल्यो। ओके।
वैधताको कुरो चाहिँ नेतृत्वकर्ताले स्वीकार्नुपर्छ। मैले तपाईँलाई अहिले भने म तपाईँ कहाँ आउँदैछु भने तपाईँलाई टाइममा आउँदैन भन्नु तपाईँलाई 20 चोटि फोन गर्नुहुन्छ नि। सुरु भयो सङ्कट, सङ्कट त सुरु भइगयो नि। यो मान्छे टाइममा आउँदैन भने तपाईँलाई दिमाग भयो भने त तपाईँ स्टोरी तयार गरेर बस्नु भएको छ। त्यसो हुँदा वैध होइन वैधतामा जानुपर्छ, विश्वास गर्नुपर्छ हामी कर्मचारीमाथि सुरुका समयमा। होइन विश्वास लायक भएन भने हामीलाई कानुन बनाएर घर पठाउनुपर्छ। हामीले पाउने सुविधामा मार्क गर्नुपर्ने गरी संसदले हामीलाई कानुनले के भन्छ भने तैँले खाइ पाइआएको सुविधामा खोसिँदैन है भनेर हामीलाई वचन दिएको छ।
त्यो चाहिँ तपाईँहरूको अधिकार भयो, तर तपाईँहरूले गर्नुपर्ने काम प्रपरली गर्नु भएन भने तपाईँहरूमाथि कारबाहीको डन्डा
तर भयो त्यो लिगल कारवाही त गर्नुपर्छ, चलाउनुपर्छ।
चलाउनु पाइयो।
कारवाही गर्नु तपाईँको, मैले तपाईँलाई मलाई एउटा मात्रै घटना याद छ, त्यो 72 सालको भूकम्पपछि निकै मान्छे रक्सी खाएर राति भूकम्पको तनावमा फेरि भुइँचालो आउँछ भनेर खान थाले र हामीले दुईवटा मिडियाका साथीहरूलाई मैले बोलाएँ, एउटा न्युज लेखिदिनुहोस् न भने। रक्सी खाएर गाडी चलाउने, बाइक र गाडी चलाउनेलाई 25,000 जरिवाना गर्छौँ भनेर न्युज निकालिदियौँ। त्यो न्युज मसित कटिङ छ। त्यो निकालेपछि रक्सी खाने मान्छेको सङ्ख्या आफै घट्यो। 25,000 त कहाँ तिर्ने भने क्या, कहाँ तिर्ने भने पछि हाम्रो कारबाहीको भोलम सानो भयो। तपाईँ या म सडकको लेन मिच्छु भने 10,000 रुपियाँ तिर्नुपर्ने हो भने फिलिङ हुन्छ क्या। उसले गल्ती सजाय चाहिँ देखिनुपर्छ, भिजुअल जस्टिफाइड हुनुपर्छ, तर सजाय चाहिँ पर्याप्त मात्रामा गर्न सकिएन भने मान्छे मैले भनिसकेँ नि, उसले बाटो छोडिहाल्छ।
भनेपछि हजुर, अब आउने नयाँ सरकारसँग काम गर्न तपाईँहरू उत्साहित हुनुहुन्छ भन्ने बुझौँ होइन? यो विषय चाहिँ हामीले क्लोज गर्दै गर्दाखेरि
सबै नयाँ सरकारसित काम गर्न हामी उत्साहित छौँ।
उहाँहरूले ल्याउने नीतिहरूमा हाम्रो समर्थन र सहयोग रहन्छ।
साँच्चै यसमा मैले फेरि थोरै मैले जिज्ञासा आइहाल्यो। थुप्रै राजनैतिक दलको नेतृत्वमा तपाईँहरूले काम गर्नुभयो पटक पटक यत्रो समय होइन, तपाईँ सचिवभन्दा तल्लो पदहरूमा हुँदाखेरि पनि काम गर्नुभयो नि त। कुनै राजनैतिक दलको नेतृत्वको सरकार फेरिएर अर्को राजनैतिक दलको नेतृत्वमा सरकार बन्दाखेरि अथवा मन्त्री फेरिँदाखेरि कर्मचारीमा उत्साह बढी हुन्छ कि अब फेरि कस्तो मान्छे झेल्नुपर्ने हो भन्ने चिन्ता बढी हुन्छ?
यसो छ हेर्नुहोस्, हामी स्थायी कानुनमा काम गर्ने मान्छे, चिनेको भन्दा नचिनेको मान्छे आउँदा थोरै शङ्का त हुन्छ नै। र अहिले पनि थोरै शङ्का, संशय, कस्तो मान्छे म कहाँ मन्त्री आउला, कस्तो व्यवहार गर्ला, शङ्कै छ। तर यद्यपि हामी प्रणालीमा बस्यौँ भने त्यो संशय आफै जान्छ र मन्त्रीज्यूहरूले हामी कहाँ आउनु रहेको संशयलाई हटाउन पनि उहाँहरूको छुट्टै क्रियाकलाप हुनुपर्छ। र पहिलो त मैले भनिसकेँ नि, उहाँहरूको त्यो बाह्य हस्तक्षेप र विश्वासको वातावरण सिर्जना गर्न सक्यो भने अहिलेको कर्मचारी क्यापेबल छ, नेपालको जनशक्ति कमजोर छैन र अगाडि बढ्न सक्छ।
अब यतिखेर नयाँ राजनैतिक दलले नेतृत्व गर्दै गर्दाखेरि विगतका दलहरूका सरकारले गरेका कतिपय खराब कामहरू अथवा गर्न नसकेका कामहरू, गर्ने कोसिस गरेर पनि असफल भएका कामहरूको चर्चा अहिले भइरहेको छ। त्यसमध्ये एउटा हो उद्योग सञ्चालनको विषय। विगतमा उद्योग बन्दको विषय निकै धेरै चर्चामा आयो। अब त्यसलाई फेरि डिफेन्ड गर्नेहरूले छुट्टै खालले टिप्पणी गर्छन्, उनीहरू त्यसमा ऱ्यासनल सुनिन्छन्। तैपनि आम चासोको विषय के हो भने मूर्छित उद्योगहरू फेरि उठ्छन् कि, बन्द भएका उद्योगहरू फेरि सञ्चालन हुन्छन् कि, थप उद्योगहरू खोलिन्छन् कि। बिचमा हामीले केही वर्ष यता हेऱ्यौँ, सिटामोल नै नेपालमा बन्द भइसकेको अवस्था थियो, चल्यो, के उद्योगहरू खुले नि त, त्यस्तो हुन्छ कि भन्ने चाहना अथवा त्यो मान्छेहरूको एक खालको जिज्ञासा छ, के होला अब?
हजुर, अहिलेको सरकारको लक्ष्य नै रोजगारी सिर्जना गर्ने हो। रोजगारी सिर्जना मुखले हुँदैन, कारक व्यवहारले हुन्छ। उद्योग खोल्न सकेन भने रोजगार सिर्जना हुँदैन। उद्योग खोल्यो भने मात्रै कच्चा पदार्थ उत्पादन हुन्छ, किसानको जीवनस्तर बढ्छ। र यो रोजगारीमा उद्योग खोल्दा किसानको जीवनस्तर बढ्छ, कच्चा पदार्थ उत्पादन हुन्छ र त्यसले रोजगारी बढ्छ, राजस्व बढ्छ र निर्यात बढ्छ। त्यसले गर्दा उद्योग खोल्नुपर्छ। जुन क्षेत्रमा निजी क्षेत्र सक्षम भइसकेको छ त्यहाँबाट सरकार बिस्तारै निस्किनुपर्छ र केही क्षेत्रमा उद्योग बन्द भएका उद्योगहरूलाई पनि चल्नुपर्छ, किनभने केही रुग्ण उद्योग चल्नुपर्छ, केही नीतिहरू फेर्नुपर्छ। उद्योग सरकार आफै चलाउने वा निजी क्षेत्र साझेदारी गर्ने त्यो छुट्टै विषय होला। उद्योग त चल्नुपर्छ र थपिनुपर्छ। उद्योग थप्न सकेन भने रोजगारी सिर्जना हुँदैन।
तर उद्योग सरकारले चलाउने नचलाउने भन्ने विषयमा यो 3 दशक बहस भयो। यो थोरै सानो 3 दिन बहस भएको होइन कि पछिल्ला 3 दशकमा यस्तो बहस भयो, उद्योग सरकारले चलाउने कि त्यो उद्योग चाहिँ निजी क्षेत्रलाई ह्यान्डओभर गरेर चलाउने। रोजगारी सिर्जना त अवश्य पनि देशले गर्ने हो, देश भनेको निजी क्षेत्र पनि हो, व्यक्ति पनि हो, अनि सरकार पनि हो। यसले चाहिँ उद्योग कसले चलाउने, रोजगारीको ग्यारेन्टी चाहिँ कसले गर्ने भन्ने विषय यो 3 दशकको बहसको विषय हो यो।
मैले हजुरलाई यहाँ अघि नै भनिसकेँ, सरकारले वातावरण तयार गर्ने हो। सरकारले आफै चिया पसल चलाउँदैन, तर चिया पसल खोल्ने वातावरण सिर्जना गर्छ।
तर सरकारले चलाउँछ नि कहिलेकाहीँ दसैँतिर 1 रुपियाँ 2 रुपियाँ छुट दिएर चिनी पसल चलाउँछ, नुन पसल चलाउँछ, चामल पसल चलाउँछ।
त्यो मैले हजुरलाई भने त्यो विशेष अवस्थाको लागि छुट्टै, आपूर्तिमा नियमितताको लागि त्यो आपूर्ति नियमितता छुट्टै विषय हो। सामान्यतः निजी क्षेत्र बलियो भएन भने सरकारी कानुन, सरकारी पैसा खर्च गर्ने कानुन र निजी क्षेत्रको बिचमा फरक छ। सरकारले नयाँ टेक्नोलोजी इन्ट्रोड्युस गर्नु पऱ्यो भने सार्वजनिक खरिददेखि विभिन्न प्रक्रिया पालना गर्नुपर्छ, देखाउनुपर्छ। निजी क्षेत्रले त्यसलाई छिटो माध्यमबाट गर्न सक्छ। त्यसले उद्योग सञ्चालन गर्ने वातावरण सिर्जना गर्ने, पूर्वाधार विकास गरिदिने होइन। जस्तो लाग्छ चिनी उद्योग, यसको उदाहरणलाई कपास कपडा उद्योग हो भने कपासको विकास, बिउ विकास गरिदिने, कपास किसान खेतलाई अनुदान दिने, यो कुराहरू गर्ने हो। अब सरकार फेरि उद्योग स्थापना गर्छु भन्यो भने सरकारी कर्मचारी टाइमर हुन्छन्, 10-5 हुन्छन् र केही सुविधा र केही शर्त चाहिँ तत्काल कार्य गर्न रोकिएका हुन्छन्। मलाई कार्य गर्नु पर्यो भने प्रक्रिया पुऱ्याउनुपर्छ।
र यसमा अब फेरि
त्यसले गर्दा यो बसको विषय अहिले मैले धेरै भन्ने यो मेरो व्यक्तिगत धारणा हो। सरकारले कुन धारणा गर्छ त्यसमा हामी साथ दिन्छौँ, सरकारलाई हामी आफ्नो भर्सन स्पष्ट राख्छौँ।
होइन, तपाईँहरूको व्यक्तिगत धारणा भए पनि यो सबैभन्दा बढी महत्त्वपूर्ण प्राविधिक सपोर्ट पनि हो होइन सरकारका लागि।
तब जस्तो अब बुझ्नु, अहिले यतिखेर सिमेन्टमा निजी क्षेत्र बलियो भइसकेको छ।
अनि सरकारका सिमेन्ट कारखानाहरू बन्द भइसक्यो,
सिमेन्ट उद्योगहरूलाई होइन यस्तो छ, त्यसलाई अर्को पनि विकल्प छ नि, त्यो सिमेन्टै कारखाना चल्नुपर्छ भने सिमेन्ट कारखाना बाहेक जुन क्षेत्रमा लगानी छैन
तर भएका त्यो ठुलो लगानी भएका चिजहरू बन्द हुँदाखेरि पनि त त्यो ठुलो क्षति हो नि।
होइन। मैले यस्तो लगानीका पूर्वाधारहरू अन्यमा पनि युज हुन्छ अथवा त्यसलाई पनि हुन्छ। अब बजारको कम्पिटिसन एकछिन मानौँ, सरकारी मूल्य तोक्नलाई त समय लाग्छ, प्रक्रिया विधि छ, निजी क्षेत्र त तुरन्तै घरबड गर्न सक्छ, उसले त डिमान्ड सप्लाई हेर्छ। यी सबै कारणले र बिस्तारै कर्मचारीको थायी प्रवृत्ति हाम्रो प्रवृत्ति गर्छ र उद्योग खोल्दाखेरि नयाँ उद्योगलाई उद्योग आफैले खोल्ने होइन कि अब सरकारले टेलिभिजन चलाउनु पर्दैन, टेलिभिजन चलाउने चाहने व्यवसायीहरूलाई अथवा सञ्चारकर्मीहरूलाई सहज वातावरण सिर्जना गर्यो भने
हामी अन्तमै आयौँ है। अन्तमा फेरि सानो प्रश्न मलाई राख्नै मन लाग्यो, केही अत्यन्तै फाइदा हुने उद्योगहरू सरकारले अहिले पनि चलाएको छ, जस्तो तेल बेचिरहेछ नि त, तर कतिपय लसमा गएका चिजहरू सरकारले पनि चलाउन सकेका छैन। यस्तो चिजहरूमा सुधार हुनुपर्ने होला होइन? म्यासिभ सुधार चाहिँ चाहिएको हो कि सामान्य रूपमा करेक्सन हुँदै गएपछि यो चिज हुन्छ भन्ने अपेक्षा गर्ने हो?
होइन, अहिले पब्लिक डिमान्ड चाहिँ म्यासिभ सुधार हो। इन्धनको विषय अहिले हामी जुन भनिरहेको छौँ, तपाईँले आज जुन भन्नुभएको छ, होइन मैले हजुरलाई भनिसकेँ, बिस्तारै व्यापारबाट बाहिर आएर वातावरण सिर्जना गर्ने हो कि मैले नियमन गर्ने हो, सरकारले वातावरण सिर्जना गर्ने हो, नियमन गर्ने हो, निगरानी गर्ने हो र सहजीकरण गर्ने हो।
व्यापारसँग मात्रै जोडेर भन्नु होला।
सरकार आफै चाहिँ सबै क्षेत्रमा संलग्न हुँदाखेरि भार मात्रै थपिन्छ, प्रशासनिक भार थपिन्छ, एउटा कर्मचारी दिने भार फरक हुन्छ, निजी क्षेत्रको तरिका फरक हुन्छ, टेक्नोलोजी फरक हुन्छ, उसले नयाँ इनोभेसनहरूलाई युज गर्छ र निजी क्षेत्रलाई बलियो बनाउन सकिएन भने कहिले पनि अर्थतन्त्र बलियो हुँदैन र निजी क्षेत्र बलियो नभएसम्मको अर्थतन्त्र चाहिँ टिकाउ हुँदैन। किनभने यो चाहिँ देखिएको छ निजी सरकारी क्षेत्र उद्योग आज तपाईँले उद्योग बन्द भयो भन्नुहुन्छ नि, अब त्यसलाई रिभाइभ गर्न पनि गाह्रो छ। त्यो त अब कतिपय जग्गा जमिन सरकारसँग पिपिपी मोडल हुनसक्छ, पब्लिक प्राइभेट विभिन्न मोडलमा गएर उद्योगलाई चलाउनु चाहिँ पर्छ। चलाउने विधि चाहिँ अहिलेको सरकारले फेरि चलाउँछु भन्यो भने फेरि त्यहाँ कर्मचारी भर्ना हुन्छ। तर आज भन्नुभएको जस्तै एकताका संस्थानलाई हामी भर्ती केन्द्र भन्थ्यौँ, फेरि भर्ती केन्द्र बन्देला। अहिलेको नेतृत्व इमान्दार बनेर त्यो नगर्ने भन्ला, अर्को नेतृत्व आयो भने के हुन्छ नि? त हरेक खराब पक्षलाई सोध्नुपर्छ र सरकारले निजी क्षेत्रलाई बलियो बनाउने हो, आफै बलियो बन्ने होइन। सरकार आफै बलियो हुने होइन, सरकारले जनतालाई बलियो बनाउने, निजी क्षेत्रलाई बलियो बनाउने, अर्को पत्रकारलाई सबैलाई बलियो बनाइसकेपछि सरकार आफैमा बलियो हुन्छ।
हस्, यो महत्त्वपूर्ण समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुसूदन बुर्लाकोटी। हामीले राजनैतिक नेतृत्व परिवर्तन हुँदैछ र नयाँ सरकारसँग कर्मचारी संयन्त्रले कसरी काम गर्छ लगायतका विषयमा रहेर कुराकानी गऱ्यौँ। यो सँगै कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।